हेलो नमस्ते दर्शकवृन्दहरू, म चाहिँ रोमन राई। अहिले चाहिँ 10 बजिसक्यो बिहानको। खानासाना खाएर अब म र भेना चाहिँ भिडियो अपलोड गर्न जान्छु। भिडियो अपलोड गर्ने ठाउँ चाहिँ टाढो छ, पर उता एका जङ्गल भागतिर जानुपर्ने। अनि भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ भिडियो अपलोड गर्न जाने चाहिँ पल्लो डिलतिर हो, किनभने लास्टै यता 4G नटिप्ने रहेछ। अनि भेनाको वाइफाई पनि खुसी गएको छ, बिक्री गएको छ भेनाको वाइफाईहरू। अब जान्छौँ भेना काम सक्न त भेनाको सायाङ र सानो दिमा। सायाङजी, ओ सायाङजी, सोल्टी पो त मेरो त सानो दिमा हुनुहुन्छ। ल केटा
के रहेछ होइन? कसले गीत बजाइदिएको? ल यो पो यसो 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 नाच्दै थियो आफी।
को
सक्नुभयो भेना?
छैन, बाँकी छ समिताको।
कता छ अब एउटा? ल छिटो हुन्छ एउटा त। सम्ता कहाँ जाने ठाउँ त?
पर गोठ।
खोइ त हट्नु नि, म झर्छु।
दाइ छ नि, मेरो तिनजना कसरी बोक्नु या बाइकमा?
खोइ चाबी ल्याउनु पुऱ्याएको छु म, बस केटालाई पुऱ्याएको छु म केटालाई।
दादा
भेनाको हाउस
इङ्ग्लिस नबोल्नु दर्शक यिनीहरू।
साङ रुँदैछ।
सबै ठाउँदै छ मुख।
ए सोल्टी सोल्टीको अगाडि कहाँ रुको यार? ममसम चाहिँ खत्तम छ है दर्शक बिनाहरू। अलिक आज चाहिँ हाम्रो उमेश दाइ उता हुनुहुन्छ, पर उता हुनुहुन्छ।
के को? छैन।
साङजी त ए धुलोमा पो। साङजी सोल्टी आउनु, सोल्टी म बोक्छु तपाईँ ल।
बाई। पानी आउँदो रहेछ हजुर।
जाने दाजु? पानी पर्छ क्या हो नि?
छिटो छिटो गएर आउनु। पानी परेर फेरि गुन्नु झरी पर्छ।
छैन, गएको बाटोमा गएको त डाँडाको मात्रै छ।
ऊ लौ उता कहाँ।
पानी पर्नु पर्नु खोज्दैछ यता चाहिँ। शेर्पा गाउँ यता उभो चाहिँ शेर्पा गाउँ। दुई भने बोकौँ न दुइटै।
दुइटै
एक घन्टा चाहिँ लाग्छ होला नि पुग्नु त है?
एक घन्टा लाग्दैन,
कति आधी घन्टा?
नजिकै हो, त्यसो टाढो होइन,
अनि हेर्दा त नि आम
एकैछिन पुगिन्छ।
उको घर होइन, चण्डीको घर, तिनीहरू चण्डीको घर। कस्तो समता दिदीले फुल चाहिँ खतरा राम्रो भएछ।
केटी मान्छेहरू त त्यस्तै हो।
चराको गुर चाहिँ भेना लुगा छ।
चराको गुर राखेको सजाएको नि मैले त्यहाँ,
के चराको
फिस्टाहरू हो।
फुलहरू त छ।
छाता पो कहाँ राख्यो समिताले यार?
झोला खोइ कुन दिन एउटा बोक्छु म झोला। आमा गरमको त त
मेरो एउटा ल्यापटप कति गर्नु छ नि, म समिताले मेरो छाता कहाँ रहेछ भनेर सोध्छु ल।
अपलोड गर्नु गयो, अब भिडियो अपलोड गर्नु हो। समस्या भयो वाइफाईले गर्दा, भेनाको तनाव बिग्रेर वाइफाई हामी लागियो।
के गर्नु, नेट नचलेपछि यस्तै हो।
नेट नचलेपछि
भेनाको वाइफाईमा भिडियो अपलोड गर्छु भनेर आएको सालो अब ठ्याक्कै सालो आउने बेला ठ्याक्कै बिग्रिदियो के नेटै।
नेट पनि बिग्रियो।
सल्लाह छ नि यहाँ
ढ्याङ्ग्रै सल्लाह,
सल्लाह यो
यसलाई अर्कै सल्लाह भन्छ।
त्यो घर भन्दा कता त?
पल्लोपट्टि
त्यो घरकै छु म ठ्याक्कै।
चिया सिया खानुपर्छ त्यहाँ है।
पसल छ कि?
छैन,
अहिले हामी चाहिँ अब पुरै यो डाँडामा आइपुग्यो। यो चाहिँ गाउँ रहेछ, रौँ
रौँ आइपुग्यो रौँ।
अझै खोल आम बाटो त दाजु
गाउँ हो यो।
के
टाढा छ त।
टाढा छ तर त्यस्तो धेरै टाढा होइन।
हाम्रोभन्दा धेरै छ कि हो होइन, हाम्रोभन्दा धेरै लेक हो कि हो
के यता लेख हो नि धेरै।
गाउँमा मात्रै देख्छ त
लुबे थुम्की जति हो कि यता।
यहाँ।
अँ
हाम्रो राज्य सस्तो घरमा होइन
अँ माथि
जानुपर्छ कि चिया खानु। सोल्टी सोल्टिनी पो छैन है अरूभन्दा बिजोग।
मान्छे त छैन घरमा, छैन।
म त यता उँधो जान्थेँ कि यता उँधो पो त्यो राजेको ससुराल त उँधो।
भाउजू नै कान्छी हो, त्यहाँ पनि थियो तल, मेन मूल घर त तल हो नि त।
भेनाको गाउँको बाटो चाहिँ स्पेसल छ यहाँ। ऐँसेले चाहिँ कस्तो भेनाको गाउँमा यार।
धेरै नदिनु है, गुवा अर्किन्छ अस्ति गुवा अर्केर
यहाँ चाहिँ सन्ता दिदीहरू सानो दिमागसँग गोठा गर्दै हुनुहुँदैछ यहाँ तल।
त्यो धेरै धेरै नखुवाउनु है। अघिल्लो त्यो गुवा अर्केर अस्ति यार। को हो त्यो? खै जुत्ता, खै खै जुत्ता? मजा मजा छ त। हँ ग्यास खायो ग्यास
दादा दादा हुन्छ। दादा खोइ।
चौचौ खाँदै बस्दै।
आऊ साय
के आऊ भन्नु त, तपाईँले आऊ भन्नु न।
आइज जाउँ जाउँ है, आइज
मान्छ।
नलाने नलाने आऊ यतै आउनु पर्दैछ।
अचौचो गर्नु हुन्छ।
गाईहरू यता रहेछ, गाईहरू।
के गर्दैछ? गोठाला गर्दैछ। खै बस्दै लु जाउँ जाउँ है।
ऐसेलु रुखमा पो त यसरी गरेर गर्छ।
स्याङ्जी यो चाहिँ खोला रहेछ दर्शकवृन्दहरू, सानो खोला, रौँ खोला।
सावा खोला
ए होइन, यो त रौँ खोला त होइन, यो
ए रावा के खोला भन्नुहुँदैछ?
के खोला रे होइन यो? ए भेनालाई नाम थाहा छैन त्यसको फेरि।
ए बिजु
म साह्रो रहेछ कि मका खसा भएको ससुराली हो नि त हमिने फेरि।
अँ ए हो र, ए हो र,
अनि बाउ चाहिँ बेगल हो, मेरो श्रीमतीसित होइन, आमा चाहिँ एउटै हो नि त।
ए मतल्ले ए हजुर हजुर ला हामी छिपु छ है, हो मेमोरी सिकाउँछ
त्यो गीत भेटेको रहेछ कि। अनि यो उता यो ओख्रे खोला गाउँतिर जाँदो रहेछ हौ।
अझै चाहिँ तुइ छ है खन्दाउने।
हामी चाहिँ यहाँ यो रौँ खोला नै होइन, रौँ खोला आइपुग्यो।
अँ यो चाहिँ रवा खोला, यो बर्खा त ठुलो हुन्छ।
ढुङ्गा पनि खतरा खतरा छ नि
यो सबै पहिला यस्तो थिएन, पहिला ठुलो बाढी आएर यस्तो नभए अर्कै खालको थियो, पुरा यो बनावटै चेन्ज के।
यो।
यो घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर कहाँ कहाँ पुऱ्याउँछ क्या पहिला।
आम्मा
ठुलो बाढी आएछ क्या त्यतिखेर।
पा माछा हुँदैन होइन,
पा हुन्छ, माछा हुँदैन। पा त केटाले कति पकाउँछ नि। मलाई चाहिँ खोज्नु अल्छी लाग्ने।
खोज्नु पर। यो के जङ्गल हो होइन?
यो वालिखा
वालिखा आइपुग्यो अब चाहिँ।
वालिखा रे।
कसम तिनजना
वालिखा। अब त्यसपछि हामी सब धजान नै पुग्न आँट्यौँ।
शब्द
त्यसपछि सब पिपिङमा आउँछ।
निकै ठुलो जङ्गल रहेछ यहाँ त।
पिपिङ चाहिँ जाँदैनौँ हामी, हामी पिपिङ पुग्दैनौँ अलिक वरतिर मजा।
हामी पिपिङ हो होइन होला।
पिपिङको छेउ
पिपिङ त नजिकै पर्दैछ त।
माथि टावर हो दाजु,
हो
हो एनटिसीको टावर। त्यहीबाट यता चाहिँ भेट्छ, उता हाम्रोतिर भेट्दैन क्या मजाले।
त्यो टावर
त्यहाँबाट त्यहाँ भेट्दैन है।
यस्तो उँधो हुँदो रहेछ कि त्यसलाई छर्ने भनेको यसरी हो नि त, यस्तो उँधो नजाँदो रहेछ कि।
लो
फोजी भने टावरले दिने होइन त।
यतातिर चाहिँ फेरि दिन्छ।
ठिक हो।
केदार भन्ने गाउँ चाहिँ हाम्रो यो यति टाढो यार। अब चाहिँ हामी आइपुग्यो है। हिलो चाहिँ लास्ट रहेछ हिलो।
हो यस्तो हिलो छ। अनि बाइक लिएको भने यहाँ पार्किङ गर्नुपर्छ नि त, किन ल्याइजानु त है।
हिलो होइन।
कस्तो हग्नु मन लागिसक्यो, कहिले जानु मन लाग्छ तर होइन।
जानु म पनि जान्छु।
भिडियो अपलोड गरेर भिडियो अपलोडमा हामीले राखेर
कसरी तल उतै
यहाँ राख्ने मेरो ल्यापटप, अनि यहीँ बस्ने ढुङ्गा यहीँ
अब यहाँनिर हामी चाहिँ यो त अपलोड हुन्छ भिडियो आज।
हाम्रो यही फौजी टावर।
फौजी टावरमा आइपुग्यो। गर्मी त यार।
सुम्दी
यो पल्लो पिपिङ होइन, पल्लो डाँडा
पिपिङ
पत्कुर ए बर्खे हो त्यो त, पिपिङ यता हो।
पिपिङ चाहिँ ए यता भयो। ए नखत्ने होइन।
एडिट गर्नु है।
i7 भन्दा अनि माथिको हो नि त राइजन 7। मैले सुरुमा तलब थापेँ नि देशमा मार्सिँदा, त्यसपछि किनेको मैले।
यो किन्नुभयो हो पहिल्यै?
ठ्याक्कै त्यो यहीँ गाउँमै चलाएँ।
कहाँ राख्नु भएको थियो?
अनि यो त अनि भर्खर एक वर्ष त हुन आँट्यो किनेको, एक वर्ष त हुन आँट्यो किनेको त, त्योभन्दा अगाडि त यो त चलाएको त मैले।
ए ए ए यो त झन् दामी हो नि त।
भेनाको छ एप्पल म्याकबुक।
म्याकबुक।
हुन्छ क्या यो बाटो त धेरै लामो होइन, हेर्दा चाहिँ टाढो जस्तो लागेको सोधेको।
अब हामी चाहिँ आइपुग्यो। अब भिडियोहरू अपलोड गर्न सुरु गरियो।
त्यहीँ त ऊ त्यहाँ जस्तो
भिडियोलाई हेर्दै हेर्नु होला। हामी चाहिँ यहाँ भिडियो अपलोड गरेछ, यता आएको छौँ हावा खानु भेनासँग।
भिडियो अपलोड गरिँदैछ एउटा त मैले सकाएँ टाइटलहरू हालेर सनिताको चाहिँ।
निकै बाइक चिप्लेको नि यहाँ।
त्यही त है, हेर न। अनि कहाँ यताबाट लिएको त माथिबाट छ त्यसको लिक, भित्ताबाट यता त हुँदैन, त्यस्तोमा त झन् हुँदैन, चिप्लिन्छ यस्तोमा त झन्।
अब दर्शकबिनहरू यहाँ चाहिँ खतरा भिड रहेछ है।
हेर न यस्तो टोर्दा हेर त आमा, खतरा ढुङ्गा गयो अनि मैले हाने पठाएँ।
यस भेनाले ढुङ्गा पल्टाएको एउटा सानो
पुग्यो नि कसम ढुङ्गा त। यस्तो भिडमा मान्छे हुँदै हुँदैन नि, के खानु बस्ने यो त अडिँदै अडिँदैन नि, अलिक डोरो गर्नु पर्छ कि यो त भएन। त्यहाँ त्यो त त्यहीँ अड्कियो।
गयो नि। ए हो पिपिङ
स्कुल पनि छ यहाँ तलतिर कता।
पिपिङ फर्किजाऊ। पिपिङ गाउँ यहाँ चाहिँ
एकछिन बस्नु पऱ्यो ढुङ्गामा यार। ए ढाडै दुख्छ हिँड्दा हिँड्दा पनि।
गाउँ त पातलो पातलो रहेछ। हामी चाहिँ पिपिङ पुगेर आइयो भेनासँग।
त्यो डुलेर आएको कालो बाबुलाई घुमाउनु लगेको नि।
पारीको गाउँ।
कति भयो नि मेरो भिडियो अपलोड?
घुमेर आइयो नि कोठको म देखाउनु त्यस्तै
कति भयो? 19% त भएछ है यार।
नाइस।
ब्याट्री कति छ अब?
मेरो कति भयो हेर्नु त।
यति रहेछ।
ल मेरो 75 भएछ।
नसोधे है गीताङ्गेको
मार्छ
Little baby. Little baby. Little baby.
नि
गर्दैछन् हजुर। ऊ डाँडामा नेट चलाउन आएको, भिडियो अपलोड गर्नु, दिनभरि बस्दा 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 अल्छी लागिसक्यो नि। आमा ए बिरानो मान्छे भएर डराउँछ क्या।
को आउनु भएको
हाम्रो फुचे त फेरि दोस्तसँग नै जाने क्या। ए नयाँ मान्छे भएर।
के गरेको छ नि त्यता के अरे भागुतिर त्यता जाँदाखेरि यत्रो थियो, यत्रो यत्रो थियो भाइ।
ए भागु जाँदा
गफ नि
किन होइन, यत्रो यत्रो थियो।
लाग्छ यार। गोठाला गर्दैछ यसले त।
समयले चाहिँ गोठाला गर्दैछ है वस्तु, तर हान्दै रहेछ।
के
जा खाइदे खाइदे तर भएको छ अब।
चढ्दैछ अहिले त।
यत्रो यत्रो हामी कुदिन्थ्यौँ। कसको गाईहरू यो? ल बिहान
अझै पानी पर्ला जस्तो गर्दैछ है।
पानी छिटाउँदैछु म,
अनि कहिले घर जाने नि तपाईँ?
मेरो फिक्स नै छैन।
फिक्स छैन? जानुपर्छ नि त नि, बिहे गरिसकेपछि जाने।
जाने मेरो भएको छ कि त्यही भएर।
के भएको ल फेरि? के भएको ल? के हजुर?
भएको थिएँ
छ नि यस्तो यस्तो मुकालो
कि कुलो काटी पठाउँदा हुन्थ्यो र भित्रभित्र माटो लिएर थुपार्नु पर्ने रहेछ यहाँ।
यहाँ।
अनि पानी उँधो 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 जान्छ, अनि उताको उता उता जान्छ। ऊ
पानी पर्दाखेरि सबै बिजोग हुन्छ बाइकमा बिचराहरू।
बिजोग हुने रहेछ यहाँनिर यार। अस्ति म
यसो घर छेउमा यसो बाटो बनाइदिनु हिँड्ने मान्छेले
म यस्तो यो रोड बनाइराख्नु भ्याएको भने त के के पो गर्थेँ।
त्यस्तै।
यहाँबाट यता यता जान खोज्छु, बाइक त झन् यता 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 यसो यसो हुन्छ यार।
म त्यस्तै यतै खाँदा सजिलो लाग्छ मलाई। यस्तो भित्र ट्याक्सी ल्यायो बाख्राकै पाठा हामीलाई पछ्याउँदै थियो यसले अघि गर्दा। हैजा यो हिलोमा हिँड्दैछ।
आइज
ए बच्चे रे बाख्रा, यता हेर न केटा, केटा कि केटी। यहाँ चाहिँ बाख्रा आइपुग्यो दर्शकवृन्दहरू। तपाईँहरूको बाख्रा फुस्क्यो अरे आन्टी कुकुर। बाख्रा ल्याउनु भयो।
बाख्रा लिएका नानी।
ए
ल खोर। बुढी भएको
बुढी मान्छु, पछि भ्यामुन मात्रै हो।
बुढी चाहिँ बुढी मको सुनि नि यहाँ जति खाएको छ। डाँडा पुगेको ताको तोको मुनि पुग्छ काली पानी
ए
अब हामीले
अब 88% पुग्यो है, 24 मिनट बाँकी छ। अब
अपलोड गर्ने कार्यक्रम सिद्धिन आँट्यो। यस्तै थकितमा बसिरहेको छ।
खाजा बनाइसकेको हो र?
बस्दा बस्दा हामी चाहिँ एकछिन डुल्नु गयो उता।
ए हामी यहाँबाट अब हिँड्न आँटेकोलाई कल गर्छु नि, अनि बनाउनु नि के बनाउने खाजा?
अनि पानी पर्न आँट्यो, पानी पर्न
पानी पराटो
पानी पर्न लाग्यो
आँट्यो।
त्यो भान्जीले चिन्छ अरे, आउनुभएको थियो भन्दैछ अहिले।
ला यताको उमेश दाइ पानी पर्न आँट्यो, पानी पर्न आँट्यो, पानी पर्न आँट्यो।
पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो।
छाता हो, छाता त चाहिँ पानी परेर यहाँ प्लास्टिक हालिसकियो।
छाता ओढाउँदैछु हो म, छाता यसलाई छाता ओढाएको छाता
हाम्रो गाउँको छाता यस्तो हुन्छ है, पुरै धेरै ढुङ्गाले किचाउनु जस्तो पुरै छाता।
खोइ हावाले उडाउँछ भनेर क्या चाहिँ। अनि एक दुई थोपा त झरेको नि ल्यापटपमा।
गाउँको छाता यस्तो छ है दर्शकबिनहरू।
बोक्नु नै यार, मोबाइल राउदिनु।
पानी पर्यो है दर्शकबिनहरू, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो,
हेरौँ ट्राई गरौँ न।
पानी पर्यो यार दर्शकबिनहरू। पानी पर्यो भने छाता यसरी चेपेर हिँड्दैछु म। यता छ उमेश दाई, उमेश दाई पानी पर्यो है।
पानी पऱ्यो पानी पऱ्यो।
अङ्कलहरूको गोठमा, ए घरमा भनेको गोठ भन्दैछ।
मोबाइल ल्याउ त भाइ, यहाँ ट्राई गरौँ। चल्नु पर्ने हो,
अङ्कलको घर कुखुराहरू रहेछ यता चाहिँ, चल्लाहरू चल्दैछ।
चल्नु त चल्दैछ है। फोजी त आइरहेछ,
के छिन मात्रै हो कि
यहाँ राखौँ एकछिन।
पानी परेर भेना चाहिँ भेट्ने भएछ, दाग देखिँदैछ भेनाको चाहिँ। पानी पऱ्यो यहाँ आएर बसियो, फेरि अपलोड गर्न सुरु गरियो।
चल्दो रहेछ त, देखाउनु त देखाइरहेको छ फोजी।
लास्टै पानी परेर चाहिँ लाग्यो हामी चाहिँ यहाँ। यस्तो पानी परेपछि यस्तो रड्डी छ क्या। कस्तो के हो उमेश दाइ, आज जोसमा छ के हो भेना है। अहिले चाहिँ पानी परेर पुरै जाँदैछौँ। अन्त खत्तम भइगयो नि यार,
खत्तम भयो नि पानी परेर यार, लास्ट चाहिँ बिजोग बनाइगयो नि। रहेर फेरि हिँड्यौँ हामी, यतिकोमा त पुगिन्छ होला भनेर।
बाटो पनि चिप्लो न चिप्लो भयो यार। बाइकमा त मान्छेलाई गाह्रो पर्छ जस्तो लाग्छ, चप्पल तल्याक्क हुँदैछ।
हो
चाहिँ फर्किन्छु।
फेरि पानी परेको यार,
बाटो चाहिँ यहाँ फेरि पानी पछि हिलो हुँदैछ एकछिन।
दिमाग खराब भयो भनेर।
बाटो चाहिँ खुट्टाहरू हिलो हिलो भइसक्यो। उयो चाहिँ छाता लाउने छाता।
छाता होइन पर्दैन, कपालै खतरा छ नि।
हेलो दर्शकबिनहरू, अहिले चाहिँ खोला आइपुग्यो। अघि जाँदा चाहिँ सानो थियो, अहिले चाहिँ यत्रो आइपुग्यो। धमिलो न धमिलो गोल चल्दैछ यहाँ चाहिँ
अब ठुलो भएछ नि है।
हो।
यस्तो छ बाटो, यस्तो यहाँ चाहिँ ठुलो भोल आयो भने त बगाउँछ दर्शक बिनाहरू। पानी चाहिँ परेको छ, परेको छ दर्शक बिनाहरू, पानी पर्न लास्टै गाह्रो छ। भिडियो अपलोड गर्नलाई यस्तो गर्नुपर्ने रहेछ, मलाई थाहा नै थिएन। बल्ल बल्ल केटाहरू सिकाउनु भयो। पानी परेर यसलाई तर्सिनु हुँदैछ यहाँ खोला देख्नु भएर। आमा खोला त यार दर्शक बिनाहरू।
खोइ त जुत्ता त कसै जानु?
हजुर अब फुकाउनु जुत्ता बरु ल आउनुको लागि यार दाइ फुकाउनु के बरु खाली खुट्टा हिँड्नु परसम्म नि धुरा लाउनु फेरि।
तिनबाट जानु
दर्शक बिनाहरू खोला चाहिँ यस्तो छ कसम, एकछिनमै भोल चल्यो यार।
हो। यही थिएन यार है।
लु बिस्तारै नै त लड्छ।
छ नि।
बग्छ है कसम।
हामी आएको त सुरुमा खिच्नुपर्छ नि। हामी आएको त सुरुमा खिच्नुपर्छ नि।
खोला त यार। हामी चाहिँ जाँदैछौँ, खोला तरिसकियो। यहाँ खोला चाहिँ यसो चाहिँ उता दिक्तेल जाने रोड हो यो चाहिँ, दिक्तेल जाने होइन यो, दिक्तेल जाने यता चाहिँ यता भयो केदार भेनाको घर।
हेलो हेलो हेलो, हजुर हो पानी पऱ्यो।
उमेश दाइसँग हामी चाहिँ यहाँ पानी परेर है उमेश दाइ। अब केदार भेना त पर आउनु रहेछ, भेना बिस्तारै आउनु है,
हजुर अब यहाँ छाता पानी पर्दैछ तर
पानी पर्दैछ। घर आइपुग्न आँट्यो। यहाँ चाहिँ कराङ्ग्रो उक्नु गर्छ। हाम्रो केदार भेना त खोइ यार, पर आउँछ देखिँदैछ के हो, छिटो आउनु है भेना। भेना त पर रहेछ, अझै आइपुग्यो तर एकदम पानी परिरहेको छ। है चिप्लो छ है बाटो चाहिँ गाइज, चिप्लो पानी पऱ्यो, पानी ओभर पानी चाहिँ पऱ्यो र आइपुग्यो। हामी चाहिँ आइपुग्यो। हट लास्टै भिज्यो। दर्शक दिनहरू आइपुग्यो यहाँ, लास्टै पानी पऱ्यो,
चप्पल नजा भने जस्तो लाग्यो।
झुकेर छिरिहाल्छु नि म चाहिँ। आइपुग्यो भेना, भेनालाई चाहिँ अशक्त पानी पऱ्यो आमा, लास्ट भिज्यो नि।
तातो पानी छ कि छैन? ओ तातो पानी चाहिँ तताउ त।
कोही कोही बेला आएको बेला भएछ।
सायाङ।
ए
सायाङ।
18।
ए सायाङ। हजुर हुन्छ।
हामी चाहिँ खाजा पनि खाइसक्यो, मकै खाइयो खाजा चाहिँ, लास्टै मिठो भयो जाडोमा। दर्शकबिन्दुहरू आजको भिडियो चाहिँ यति नै हो। भिडियोलाई हेर्दै हुनुहोला, फेरि म नेक्स्ट टाइम भिडियो लिएर आउनेछु। अहिलेलाई सम्पूर्णलाई बाई बाई। अनि के भन्न चाहन्छु अन्तिममा, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई म बाई गर्न चाहन्छु।